मेरो साथी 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 साथी, अब त जानुपर्ने हुन्छ त साथी। जस मेरो म धेरै सोच्न थाल्यो भने, धेरै दिमाग खराब भयो भने म बाइक स्टार्ट गर, चल केटी चल्दै केटी चल्दै चल्दै भन्ने टाइपको हुन्छ। अनि डिम्पल पर्नेलाई बुढीले धेरै माया गर्छन् अरे। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। कुखुरा पनि अहिले बासिसक्यो। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। आज चाहिँ म जाँदैछु लुम्बिनी परदेश भन्ने अरे हजुर। अनि यहाँबाट गाईघाटसम्म चाहिँ बाइकमा जान्छु, अनि उता चाहिँ गाडी भनेको छु। अनि साँझको नाइट, अनि म चाहिँ उताबाट धरानबाट आएको गाडीमा बुटोलसम्म जान्छु। अनि एक्लै छु म आज, हेरौँ के के हुन्छ। बमेट पनि हुन्छ गाडीमा, अनि टुवा परिरहन्छु। कसरी जानु होला यति लामो बाटोमा। ल अब हिँडेको म यहाँबाट यत्रो झोला बोकिरहन्छु। अब झोला पनि बाँध्नु होला कि बोक्नु होला, यत्रो झोला बोकेर त म गाईघाटसम्म पुग्न सक्दिनँ होला। यो चाहिँ मेरो तरकारी म सानीलाई दिन्छु। मेरो रोम बाई बाई, मेरो रोम अरे क्या अझै। यस गाइज, अब म जान लागेको घर छोडेर। मेरो सहयात्री यहाँ छ, सहयात्रीको यात्री यहाँ छ। फाइनल्ली म आइसकेँ यहाँ यस्तो ठाउँमा, रमाइलोमा आइसकेँ म। रमाइलो कोसी पनि देखिसकेको छ। गर्मी भएर मरेँ, आमामा हात दुखेर पुरै कस्तो जाम भइरह। अनि कस्तो दामी छ कि यो चाहिँ रमाइलो हो, खासमा यो रमाइलो भन्छ। यस म आइपुगेँ फोक्सिङटार। फोक्सिङटार यहाँ पहिला बर्खामा बाढी आएर यो ब्रिज बगाइदिएको थियो कि। अनि अचेल सानो बेली ब्रिज छ केही समयको लागि, अनि यहाँ बगाइदिएको थियो पहिला। पहिला हामी आउँदाखेरि उताबाट उता पर झुलुङ्गे पुल छ, उताबाट तरेको थियौँ। अनि यता बगाइसकेपछि कस्तो अप्ठ्यारो भएको थियो। साथी के छ साथी, ठिक छ नि? अಯ್या मेरो त यस्तो यस्तोमा दुखिरहेछ। अय्या कतिखेर पुग्नु होला जस्तो भइसक्यो। मेरो झोला छ साथी, न्यास्रो न्यास्रो लाग्दैछ मलाई त, किन होला। अय्या गर्मी हुन थाल्यो अब। अय्या थाकिसकेँ म। अब गाईघाट पुग्न 16 किलोमिटर छ यहाँबाट। उफ्स, मलाई लास्टै धौ भइसक्यो। आइया मासतिर त कति धेरै धुलो थियो, यतातिर चाहिँ खासै छैन। आइया ल फाइनल्ली गाइज, अब चाहिँ जानुपर्ने हुन्छ। मेरो साथी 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 साथी, अब त जानुपर्ने हुन्छ त साथी। जानुपर्ने त टाढा छ त साथी, यहीँ बसिराखेर हुँदैन त साथी। जाउँ साथी, अब जाउँ। आया साथीले गर्दा पनि आज मेरो कुम दुखिरह, साथीले गर्दा यहाँ। आइया अब जानै पर्छ, जानु परिहाल्यो साथी, जाउँ होइन त साथी। आया यसरी मजाले हेलमेटमा अड्याउनेवाला हुन्थ्यो भने त म यसरी नै गर्दै जान्थेँ। मलाई यसरी नै मनाङ मुस्ताङ अनि कता कता जान मन छ राइड गरेर, बाइक चलाउँदै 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 सुरक्षा केसी जस्तो। म inspire by Suraksha KC, I am inspire by Suraksha KC. कोही छैन नि, आनन्द। यत्तिको भयो भने चाहिँ बेस्ट छ, तर कोही आयो भने चाहिँ भविष्यमा म पनि धेरै पैसा कमायो भने, धेरै पैसा भयो भने, सबै मैले सोचेको जस्तो भयो भने म पनि यसरी नै नेपाल घुम्छु, नेपाल। मलाई पिचमा भन्दा नि अफरोडमा चाहिँ मजा लाग्छ। त्यो चलाइराखेको बानी भएर नि होला हुनु चाहिँ, तर पिचमा चाहिँ अलिक डर लाउँछ मलाई। डर लाउँछ भन्दा नि त्यो फ्री हुँदैन नि त रोड, अनि त्यही भएर अलिकति हिचकिचाउँछु म। अफरोडमा त दामी लाग्छ मलाई, दामी दामी। अफरोडमा त जति अप्ठ्यारो आयो त्यति नै रमाइलो लाग्ने जस्तो टाइपको हुन्छ। मलाई यसरी समातेको देखेर कहाँ पऱ्यो होला नि, तर पनि म लाज पचाएर गर्दैछु। के भन्ने होला न, के रिस उठ्यो बेला मनमा केही कुरा धेरै कुरा खेलिराखेको बेला अनि आफूलाई रिस उठ्यो बेला दिमाग खराब भयो बेला नि यसरी नै बाइक चलाएर जता पाए त्यतै घुमिदिने हिँडिदिने गर्नुपर्छ, अनि आनन्द लाउँछ। बाटोतिरै ध्यान हुन्छ नि त, अनि यताउता ध्यान पनि जाँदैन, अनि दिमाग खराब पनि हुँदैन, अनि आनन्द लाग्छ। जे होस् मेरो म धेरै सोच्नु थाल्यो भने, धेरै दिमाग खराब भयो भने म बाइक स्टार्ट गर, चल केटी चल्दै केटी चल्दै चल्दै भन्ने टाइपको हुन्छ, अनि हिँडिदिन्छु एकातिर, आनन्द लाग्छ। अनि हुन्छ। अब यहाँ मोड आइसक्यो, तलबाट कोही नआएको भए त ठिकै हुन्छ, तलबाट आयो भने चाहिँ फेरि ए दिमाग खराब हुन्छ। एउटा हातले मोबाइल समातिरहेको छु क्या, त्यही भएर हो। अहिले यहाँ कोही छैन नि त, त्यही भएर यस्तो गरेको, होइन भने त म यस्तो हरकत गर्दिनँ। खासमा म यस्तो हरकत गर्ने मान्छेमा त पर्दिनँ, त्यही पनि मलाई, तर मलाई यो हेलमेटमा त्यो अट्याउने नभएर क्या यस्तो गरेको। खासमा मलाई यहाँको यो त्यो माथि डाँडादेखि तल गाईघाट पुगुन्जेलसम्म मलाई यो वनहरू यताउता रुखहरू हुन्छ, अनि बिचमा बाटो हुन्छ, अनि त्यहाँ चाहिँ कस्तो मजाको भिडियो बनाउन मन लाग्थ्यो। जहिले गाडीमा आउँदाखेरि म जहिले बनाउन मन लाग्थ्यो, अनि अस्ति बाइकमा आउँदाखेरि पनि बनाउन मन लागिरहेको थियो, तर मेरोमा अट्याउने नै छैन। लख सम्झाउँदैछु। मेरो जिन्दगी सबै लान्छु तिमीसँग, मेरो जीवन सबै कति सपनाहरू थिए मनभित्र, कति बगे आँसुमा, मेरो जिन्दगी रेखाहरू भाग्यमा के म किन्न सक्छु दिनहरू, मेरो जिन्दगी चौधारमा छिया छिया भइगयो सपना। एउटा गीत गाउँदा गाउँदै अर्को गीत पो आउँछ त, के भयो?
फाइनल्ली गाइस अहिले आइपुगेँ म कदमा भन्ने ठाउँमा। अनि यतातिर चाहिँ अनि उताबाट चाहिँ खोटाङ जान्छ, उतातिर खोटाङ गाईघाट जान्छ, अनि गाईघाटबाट खोटाङ उता सिधा अगाडि चाहिँ, अनि यता चाहिँ विराटनगर जान्छ यताको चाहिँ, अनि यता चाहिँ पश्चिमतिर जान्छ। अब म गाडी कुरेर बसिरहेको, मेरो साथी त्यहाँ बसिरहेको छ, म यहाँ बसिरहेको छु। एकछिनमा अब उता धरानबाट बुटवल जाने गाडी आउँछ, अनि म त्यहीँ जान्छु। अनि म यहाँ यस्तो गरेर बसिरहेको छु, मेरो टाउको दुखिरहेछ, कस्तो कस्तो भइरहेछ। हामी पनि बुटवल सिटीमा आइसकेको छौँ है भन्दाखेरि लाज लाउँछ कि तिमीलाई त।
मिल्न नगर्नु दिदी। म जान्छु।
आऊ भाइ, बाहिर म एकदम आइसकेको छौँ बुटवलमा, घुम्दैछौँ हामी।
यही पनि रहेछ सोरुम है।
हामी यहाँ सुट हेर्दैछौँ, सुट डिम्पल पर्छ कि भाइ, यता हेरेर हाँस न।
छ।
ओहो, डिम्पल पर्नेलाई बुढीले धेरै माया गर्छन् अरे,
मैले पिटे खानलाई कमसेकम हजुर।
तिम्रो मम्मीले भन्नुभएको?
नै मेरो हजुरआमाले।
ओ मक्खै परेछन् कि फेरि, मक्खै छन् फेरि, मक्खै लेङ्गा बाहिरबाट हेर्ने मात्रै हो, लेङ्गा हेर्ने, मनोरञ्जन गर्ने, आफूलाई इमेजिन गर्ने कस्तो देखिन्छ होला भनेर। देख न।
उता विशाल बजार जाने दिदी कसरी पर्दो रहेछ?
ए विशाल बजार हो त्यो?
थाहा छैन
के रातो कुर्ता लाउ है माया, ए कालो चस्मा लाउ है माया विशाल बजारको भन्ने छ नि त एउटा। विशाल बजार हो रे यो चाहिँ, विशाल बजार
कुन प्रदेशमा पर्छ कोटा?
1 नम्बर कोशी प्रदेश। तर तिमीलाई थाहा छ कि कोशी प्रदेश थाहा छ?
यो त दिदी हामी जस्तो बाहिर
पढेको पढेको मात्र देखेको।
दिदी यस्तो कपडासित हामी बाहिर निस्किनु हुन्छ त।
केही पनि हुँदैन, कसले के भन्छ र हामीलाई। यति राम्रै देखायौँ त हामी त, राम्रै देखिरहेछौँ त, यतिको त चल्छ।
घरतिर चड्डी बनियानमा भन्छ।
हेर
दिदी यो कस्तो दामी हो र।
है, यतातिर गुल्मी अनि गुल्मेलीहरू मात्रै है, तर धेरै जसो
मेरी र बागलुङे बागलुङे।
जतासुकै गुल्मी होटेल मात्रै छ ल,
त्यसलै धेरै छ नि होइन यो लाइनमा।
गुल्मी होटेल मात्रै छन्।
अब यो उयो गरेपछि यताको लाइनमा हेर्नु।
बाहिर निस्क्यो भने त मलाई बमेट आउला जस्तो मात्रै भइरहेको छ क्या।